तपाईँले चाहिँ अन्डरवर्ल्डसँग फोन गर होला त, गरौँ के गर्नुहुन्छ?
एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई र सभामुख समेत कम्बोडिया जाँदै हुनुहुन्छ भनेपछि यो आउने बित्तिकै उहाँहरू कम्बोडिया किन जाँदै हुनुहुन्छ?
केही कुरो त छ। सुजाता पनि गइन् उनको, उनी पनि नेपालकी नाम गलेकी भ्रष्टाचारी हुन्। सार्वजनिक ऋण 25 खरब 18 अरब 4 महिनामै थपियो 84 अरब। सङ्घीय लोकतान्त्रिक गणतन्त्र को उपलब्धि 84 अरब। दुर्गा प्रसाईलाई शून्यजित रूपमा फसाउन खोज्दैछन् उनीहरू, नक्कली मुद्दा चलाएर। दुर्गा प्रसाईबाट यिनीहरू यति बढी आतङ्कित भएछन् नि, त्यो आतङ्की भएको प्रमाण हो।
लरेन्स बिश्नोईको नाम र दुर्गा प्रसाईको नाम लिएर धम्की दिएको विभिन्न देशबाट
झुटकुरो रहेछ नि त, एक पैसा आएन, त्यो पनि मुद्दा चलाइदियो भन्नु त। नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। इच्छाबहादुर तामाङले बनाएको संविधान सहकारी ठगे बापत 13 अरबमा जेलमा छ, एक पैसा फिर्ता आउँदैन जनताको। सब सहकारीको पैसा विदेशमा गइसक्यो। त्यो सबभन्दा ठुलो डाका छ नि, त्यसले पनि सदाचारको भाषण गर्छ। मेची महाकाली रेल बापत कति पैसा खर्च भएको छ, त्यो पैसा हिसाब खै 70% सहकारी खाने नेता छन् अनुसन्धान गर्ने हो भने।
अहिले भनिरहेछन्।
अनि तिम्रो नाम चाहिँ के हो? चाइनिज कार्ड कि तिम्रो चाहिँ भ्रष्टाचारी कार्ड हो? हिजो एमाले पनि त नक्सलबारी आन्दोलन ल्याएको होइन, दुर्गा प्रसाईले पनि बुझ्यो होला नि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाईले सार्वजनिक गरेको ओलीमाथिको आरोप र एउटा आरोपको प्रमाण भनेर उनले जे डकुमेन्टहरू सार्वजनिक गरे त्यसलाई लिएर उनलाई अहिले पक्राउ गरिएको छ र उनलाई चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, साइबर क्राइम लगायत दर्जनौँ विषयहरूमा अनुसन्धान गर्ने प्रक्रिया सुरु भयो भन्ने सञ्चार माध्यममा आयो र हुँदाहुँदा उनको चाहिँ भारतका कुख्यात अन्डरवर्ल्ड डनसँग पनि सम्पर्क रहेको, लरेन्स बिश्नोईसँग पनि सम्पर्क रहेको भन्ने खालका अपुष्ट समाचारहरू बाहिर आइराखेका छन्। उनीमाथि ब्याङ्कले, राष्ट्र ब्याङ्कले पनि अकुत पैसा चाहिँ शङ्कास्पद पैसा बाहिरबाट आयो, छानबिन गर्नु भनेर पत्र पठाइसकेको भन्ने कुरा पनि एक महिना अगाडि नै पत्र लेखेको भन्ने कुरा पनि आयो। ब्याङ्कहरूलाई धम्की दिएको, लरेन्स बिश्नोईको नाम र दुर्गा प्रसाईको नाम लिएर धम्की दिएको विभिन्न देशबाट भन्ने खालका कुराहरू पनि आइराखेका छन्। योजनाबद्ध दुर्गा प्रसाईलाई अब राम्रै फसाउने जाल बुनिएको हो कि यो साँच्चै उनी त्यस्तो हुन सक्छन्? यो अनुसन्धान कति विश्वसनीय छ र यी विषयहरूबारे तपाईँ के भन्नुहुन्छ बालकृष्ण सर? तपाईँ कानुनको पनि ज्ञाता हो।
अब पहिलो त यो हजुरबाउ र नातिको झगडा, पारिवारिक झगडा। हिजो नाति हजुरबाउसँगै हुँदा उहाँले केन्द्रीय सदस्य दिनुभएको थियो। एकछिनलाई मानौ दुर्गा प्रसाईले अहिले एमालेलाई नछोडेर एमालेमै बसिराखेका भए सबभन्दा राम्रो मान्छे एमाले भित्रको दुर्गा प्रसाई हुन्थे। थियो नि त, हिजो पनि थाहा थियो होला नि त। अनि हरेकका दुर्गा प्रसाईको गाडीमा झापामा उनले एउटा गाडी त केपी शर्मा ओलीलाई छुट्टै झापामा राखेको अरे। त्यो केपी शर्मा ओली एयरपोर्ट जाने बित्तिकै त्यो गाडी एयरपोर्टमा आइपुग्ने। अनि एकदम जम्मै पूर्वाञ्चल जहाँ जहाँ घुम्नु छ, एक नम्बर प्रदेश घुमिसकेर त्यो गाडी उनकै सेवामा हिँड्ने। त्यसपछि जब चाहिँ एयरपोर्टबाट उत्रेपछि त्यो गाडी एयरपोर्टमै बस्ने। त्यो सुविधा केपी उनले नातिले हजुरबाबुलाई दिएका थिए। र काहीँ केपी शर्मा ओलीजी जानु पर्यो हेलिकप्टरमा भने ल ल ल नाति बुक गर त हेलिकप्टर भनेर नातिले हेलिकप्टर बुक गर्थे, हिँड्थे हिँडे। अब अहिले उनी केपी शर्मा ओलीको सत्तालाई सबभन्दा ठुलो बाधकको रूपमा प्रस्तुत भए र अहिले यो जुन अनुसन्धानको प्रक्रियामा छ त्यो चाहिँ यो सरकार भन्नुहोस् न एउटा व्यक्तिसँग अब झुटै कुरा गर्न पाइँदैन भन्ने हो भने केपी शर्मा ओलीले 51 सालमा 1 खरब 21 अरब आउँछ महाकाली बेच्दा भारतलाई दिँदा, अब दुःखका दिन गई, अब नेपालमा पश्चिमबाट सूर्य उदय भयो भनौँ, झुटकुरो रहेछ नि त, एक पैसा आएन, त्यो पनि मुद्दा चलाइदियो भन्नु त केपी शर्मा ओलीले। अनि हिजो आन्दोलनको बेलामा हामी सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ भएन नि त, झुटकुरो गरे रहेछ नि त। अनि दुर्गा प्रसाईले मात्रै झुटकुरो गर्न पाउने नपाउने, अरूले चाहिँ पाउने, यी जम्मैले झुटकुरो गरेका छन्। अनि चाइनाको रेलदेखि लिएर घर घरमा ग्यासदेखि लिएर पानी झुट साबित भए।
हरेक पार्टीका घोषणापत्र झुट साबित भएका छन्। रेल ल्याइदिन्छु भनेर यसरी जाल बिछ्याएका छन् घोषणापत्रमा, दस्तावेजै लेखेर झुट बोलेका छन्।
रेल भनेछन् तपाईँको स्थानीय निकाय काठमाडौँकै स्थानीय निकायको निर्वाचनका बेलामा काठमाडौँमा कतिवटा मेट्रो चले, कहाँ गयो त? अनि यिनीहरूले चाहिँ झुटकुरो बोल्न हुने। अनि हिजो आन्दोलनको बेलामा राजाले लगेर स्विजरल्यान्डमा देशको बजेट जम्मै लगेर राखे, अब राजा हटाइदिनु, सामी आएपछि राजाको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ भयो। आज मात्रै कान्तिपुर पत्रिकाको तपाईँको 7औं पेजमा सार्वजनिक ऋण 25 खरब 18 अरब 4 महिनामै थपियो 84 अरब। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि 84 अरब केपी शर्माले कहिले कहिले चाहिँ थपाछन् भन्दाखेरि साउन, भदौ, असोज र कार्तिकमा। यही अवधिमा केपी शर्मा ओलीजी अमेरिकामा गएर 12 दिन 1 अरब जति फुकेर आउनुभयो। यही अवधिमा रामचन्द्र पौडेल चाहिँ कता यो चाहिँ अजरबैजानमा गएर 1-2 करोड 2-4 अरब फुकेर आउनुभयो। अनि देशभरिका मान्छेले हेर्नुहोस् त 84 अरब 3 महिनामा ऋण थपिन्छ तपाईँ हाम्रा टाउकामा। अहिले जन्मिँदै गरेको कोही बच्चा प्रसुति गृहमा छ भने त्यसको टाउकोमा पनि यो 84 अरब थकियो। अब भन्नुहोस् त यो ऋण काटेर देश चलाएर के हुन्छ भन्नुहोस् त? भयो कि 84 अरब ऋण त पुग्यो, कहाँ लगानी भयो?
अनि यो यतापट्टि भयो, मैले तपाईँलाई अलिकति सोधेको ओलीजीको यो विषयमा पनि म आउँछु, ऋणको विषयमा। तर यो अहिले दुर्गालाई अन्तर्राष्ट्रिय ग्याङ, सुटर ग्याङ, अन्डरवर्ल्ड ग्याङको पनि कनेक्सन भन्ने खालको जुन कुरा ल्याइएको छ, यो झट्ट हेर्दाखेरि एक खालको ओलीमाथि ठुलै आरोप लगाए सबै कुराको मुद्दा खोजेर फसाइदिउँ भन्ने खालको तरिकाबाट दुरुपयोग भएको हो कि भन्ने पनि मान्छेले आशंका गरेका छन्।
हो त्यस्तो पनि देखिन्छ, त्यस्तो पनि देखिन्छ। किन देखिन्छ भने अघि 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 मैले भने नि, दुर्गा प्रसाई एमालेमै अथवा नाति नै भएर बसिराखेका र उनले केपी शर्मा ओलीलाई अथवा एमालेलाई यसरी चाहिँ आलोचना नगरे भए त यिनी महान मान्छे हुन्थे नि।
तर हुन सक्दैन भन्ने पनि देखिएन फेरि उनको प्रवृत्ति हेर्दा।
यो कुरो त थाहा थियो होला नि त चाहिँ केपी शर्मा ओली हजुरबाबुलाई नातिको कर्म त, त्यो कर्ममा सहयोगी पनि भयो होला नि त उनी त्यतिखेर त। अब जब उनको अब चाहिँ थाती खाइ खाइ खेलोमै प्रश्न उठाए दुर्गा प्रसाईले, अनि चाहिँ हुने नहुने झुट निन्दा त्यो जम्मै राखेर गयो भने अनि अनुसन्धान गर्न थाले। अनि उनको झुटकुरै बोल्न भन्यो भने नि त ल, प्रचण्डले बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, पुग्दा एसियामाथि मुद्दा चल्ने कि नचल्ने, साइबर क्राइम चल्ने कि नचल्ने, हामी सामाजिक सञ्जाल धेरै टेलिभिजनमा पनि आयो यो कुरा। उनले कति केपी शर्माले कतिवटा झुटका कुरा पुलिन्दा बोले। राजनीतिमा झुट पनि हुन्छ, साँचो पनि हुन्छ। दुर्गा प्रसाईले बोले ल्याए होइन भन्ने चिन्तियो नि। र हाम्रो समाजमा चाहिँ कस्तो हुँदो रहेछ भने सज्जनलाई कोही मान्छेले आएर चोर भनिदियो भने चाहिँ यो खो फटाएर छ बेकार, यसको पछाडि किन लाग्ने भनेर लुसुकाइन्छ। चोरलाई चोर भन्नु चाहिँ यति बढी रिसाउँदो रहेछ त। सज्जनलाई चोर भन्दा कुनै असर गर्दैन।
अब बालकृष्ण सर, अहिले के देखियो भने स्याल पनि कराउनु कुखुरो पनि हराउनु भने जस्तो हो। दुर्गा प्रसाईले कम्बोडियामा ओलीको यति अर्ब लगानी छ भनेर जुन डकुमेन्ट ल्याए त्यो नक्कली हो कि सक्कली पर्गेल्न अझै बाँकी छ, कसले पर्गेल्ने अब त्यो अर्कै विषय छ। तर उनले जे ल्याए त्यो लगत्तै एमालेका नेता अनि सभामुख अहिले कम्बोडिया जाँदै हुनुहुन्छ भन्ने खालको कुरा आयो। एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई र सभामुख समेत कम्बोडिया जाँदै हुनुहुन्छ भन्ने कुरा आयो अहिले। भनेपछि यो आउने बित्तिकै उहाँहरू कम्बोडिया के छ भन्ने पनि अहिले प्रश्नको विषय बन्यो।
अब यो चाहिँ के भयो भने बाख्रो हराउनु स्याल कराउनु।
यसलाई कसरी लिने?
दुर्गा प्रसाईले कम्बोडियामा पैसा छ भनेर अपुताली खाने मान्छेको नाम पनि आयो, ती पनि जाँदैछन्।
आयो।
सायद यो किन तिमीले सार्वजनिक गर्यौ, यसलाई कुनै गोप्यता राख्यौ न, केही कुरो त छ। सुजाता पनि गइन्, उनी पनि नेपालकी नाम कलेकी भ्रष्टाचारी हुन्। भ्रष्टाचारमा त यिनीहरूको कुनै
उनको ज्वाइँ त फेरि चर्चित हो नि त।
चर्चित चाहिँ छ। अब भ्रष्टाचारका कुरा त कुनै नातागोतै पर्दैन, एकदम सब पार्टी एकदम एकतामा गइहाल्छन्। सुजातालाई पनि लिएर गए। केही कुरो छ, त्यसै दुर्गा प्रसाईले पनि भने होइनन् होला। यो ऋण थपिन्छ त केही भन्नै परेन नि। 46 सालमा
अब यो 4 महिनामा 25 खर्ब 18 अर्ब ऋण चाहिँ 4 महिनामै 84 अर्ब थपिएको, 84 अर्ब ऋण थपियो भन्ने खालको अहिले आइराखेको छ।
84 अर्ब थपिएको, कहाँ गयो त पैसा? कहाँ गयो?
अब 4 महिनामा 84 अर्ब ऋण देशलाई लगाउँदै जाने हो भने के होला स्थिति भन्ने छ।
कहाँ गयो पैसा? कहाँ गयो त पैसा? कहाँ गयो त? अब म भन्दैछु, बोल्न त बोलिराख्नु पर्यो नि।
अब सुखी नेपाली समृद्ध नेपाल भनेको भनेका छन् प्रधानमन्त्री।
तपाईँको त्यो सबभन्दा ठुलो डाका छ नि, त्यसले पनि सदाचारको भाषण गर्छ। सिजाका डाका छ नि, गाउँै बनाएर राखिदिएको छ नि, त्यो यस्तो सदाचार भाषण गर्छ, बिहान बिहान देउताको पूजा गर्छ, मेरो व्यवसाय राम्रोसँग चलोस् भनेर। भयो त। हिजो 46 सालमा यिनीहरूले नै चाहिँ पञ्चायत हटाएर चाहिँ बहुदल ल्याउँदाखेरि 8000 वैदेशिक ऋण थियो। यी भाषण गर्दै डुबो देश, 8000 ऋण लायो भन्थे। अहिले कति पुग्यो? 8000 ऋण लगाएको हामी विकासका संरचना देख्न सक्छौँ। यो ऋण मात्रै होइन, 182वटा उद्योग बेचेर खाए, महाकाली बेचे देखिहाल्नुभयो। अहिले त्यो झापाको तपाईँको त्यो दमकको पाडाचुङ्गीको त्यो चाइनिज चाहिँ तपाईँको औद्योगिक क्षेत्र बापत कति पैसा खर्च भएको छ र मेची महाकाली रेल बापत कति पैसा खर्च भएको छ? त्यो पैसा हिसाब खै। यो जम्मै बजेट कहाँ गयो? कहाँ गयो? भ्यू टावरमा गयो। यो जम्मै पैसा कहाँ गयो? प्रधानमन्त्रीको अमेरिका भ्रमणमा गयो। यो पैसा कहाँ गयो? राष्ट्रपतिको अजरबैजानमा गयो। यो पैसा कहाँ गयो? 886 पाल्नेमा गयो। 8वटा राष्ट्रपति पाल्नु पर्यो, 8वटा प्रधानमन्त्री पाल्नु पर्यो, 8वटा सभामुख पाल्नु पर्यो। जुन परिमाण ऋण काटेर महिनावारी चलाउँछ त्यो देश रहन्छ। त्यसैले मैले नेपाली जनतालाई भन्दैछु, यो व्यवस्था जतिखेरसम्म फ्याँक्नुहुन्न। हिजो यो सहकारीको कार्यक्रममा मलाई पनि बोल्न बोलायो, मैले बोलेँ भने के भने नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। यो व्यवस्था हुन्छ नि, यो व्यवस्थाले खाएको पैसा। किन व्यवस्थाले खायो? तीन खम्बे आर्थिक नीति भनेर सहकारीलाई यति बढी प्राथमिकता दिए। हरेक नेता भाषण गर्थे, अब गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। सहकारी त संवैधानिक छ, सरकारले दर्ता पनि गरिदिएछ, सरकारले दर्ता गरिदिएछ, संविधानमा सहकारी राखेको छ। अब नेपाललाई सिङ्गापुर बनाउने काम त यही सहकारीले पो गर्ने रहेछ भनेर मान्छेले ऋण काटेर आफ्ना भएका घर जग्गा बेचेर आफ्नो जिन्दगीभरिको कमाइ लगेर हालिदिए, खर्लप्पै खायो जम्मैले। 70% सहकारी खाने नेता छन् अनुसन्धान गर्ने हो भने। अनि किन बनाए? कानुन बनाएर खाए। फेरि इच्छाबहादुर तामाङले बनाएको संविधान सहकारी ठगे बापत 13 अरबमा जेलमा छ, एक पैसा फिर्ता आउँदैन जनताको। सब सहकारीको पैसा विदेशमा गइसक्यो। विदेशमा देखिन्छ, अस्ट्रेलियामा देखिन्छ, क्यानाडामा देखिन्छ अरे, अमेरिकाका तपाईँको ग्यास स्टेसनमा देखिन्छ अरे नेपालका पैसा। जुन देशमा पैसा विदेश जान्छ, काठमाडौँमा जानुहोस् त जम्मै हरेक घर बिक्रीमा छ। सोध्नु होला तपाईँ किन बिक्री गर्नुहुँदैछ भनेको, अब यो देश कुनै पनि दिन युक्रेन हुन्छ, ज्यान बाँच्नुभन्दा त बरु विदेश जान्छु, सस्तो मस्तै दिन्छु, टोटल घर। भनेपछि देशको हालत के हो त भन्नुहोस् त। 84 अरब 3 महिनामा ऋण थप्छ, ऋण खाएको खाइछ, जति पनि खाइदिने आउँदा सन्ततिलाई भारी बोकाइदिने, यिनीहरूलाई के सरोकार गरौँ? केपी शर्मा ओलीको सन्ततिको उसको नाम निशानै छैन, उसलाई के आउँदा सन्ततिले दुःख पाउन् नपाउन् के सरोकार छ उनलाई? सरोकार त छैन। तर हामीलाई सरोकार छ नि आम नेपाली जनतालाई। भनेपछि भयो त राम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मेलम्चीको पानी खुवाउँदैन, भ्यू टावर बनाउँछ जङ्गल के अरे खेतको बिचमा लगेर, अनि काठमाडौँको एउटा गोदावरीमा लगेर एउटा चाहिँ सभा बनाएको छ, कहिल्यै त्यहाँ सभा चल्दैन, किन बनाएको थाहा छैन। हाम्रा देशका विकासका कुरा हेर्नुहोस् त, यस्ताका हातमा हामीले देश जिम्मा लगाएका छौँ। राम्रो बिउ रोपे नै राम्रो फल्छ।
खराब बिउ रोपेपछि खराब चिज फल्छ, स्वाभाविकै हो। हामी नेपाली जनता अपराधी बिउ रोप्यौँ, फलो अपराध। अब भोग्नुहोस्, तपाईँले भोग्नुपर्छ यो कुरो। आम नेपाली जनताले काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले भनेर बुरुक बुरुक उफ्रे होइन। राजा भएर विकास भएन, हाम्रो अधिकार भएन, छोडिदियो त राजाले, ल तिमीलाई शान्ति होस्, विकास होस्, रोजगार नेपालमै आओस्, लैजाऊ खाऊ। नभएपछि जनता आउनु पर्यो नि सडकमा, आउनुपर्छ। जनता बुझ्दैछन्, हेर्दैछन्। हिजै भन्नुहोस् त, सहकारी मेचीदेखि महाकालीका मान्छे दसौँ हजार मान्छे सहकारीका आए। एक दिन असम्भावी छ यो नलगेटिकन देश बच्दैन। यो 12 बुँदेबाट सुरु भएको संरचना लखेट्नुपर्छ, यो संविधानै फ्याँक्नुपर्छ। यही संविधान हो सबभन्दा ठुलो घाँडो हाम्रा लागि। 84 अरब 3 महिनामा एउटा उद्योग खुल्दैन, एउटा सडक बन्दैन, एउटा मान्छेले रोजगार पाउँदैन। दुर्गा प्रसाईको कुरो आफ्नो होला होला नहोला, 17,000 मार्ने र सुध्या ठाउँमा टाउको काट्ने अपराधी भएकोले दुर्गा प्रसाई चोखोजन भन्ने कसरी भन्ने? हुन पनि सक्छ, तर व्यवस्था त अपराधी व्यवस्था होइन। दुर्गा प्रसाईले पनि बुझेछन् नि, अपराध गरेपछि मात्रै जनताले मलाई पत्याउनु भयो। त्यसैले अपराधी व्यवस्थामा निरपराध हुनु चाहिँ अपराध हो। तर दुर्गा प्रसाईलाई शून्यजित रूपमा फसाउन खोज्दैछन् उनीहरू, नक्कली मुद्दा चलाएर। त्यसमा पनि यो 7 गतेको आन्दोलन डिफ्युज गर्नु थियो, त्यही प्रयोजनको लागि पहिले पनि यस्तै मुद्दा लाए, अदालतले छोडिदियो।
अब यो सहकारी पीडित दुर्गा प्रसाईलाई तलाउने मात्रै होइन, सहकारी पीडितलाई समेत तलाउन खोजेको देखियो। दुर्गा प्रसाईको आन्दोलन त सहकारी पीडितहरूको न्याय पनि हो। मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडितहरूको कुरा उनले उठाउँदैछन्। हुन त उनै 5 अर्बभन्दा माथिको ऋण बोकेर ऋण तिर्नु पर्दैन भन्दै हिँड्ने मान्छे हुन्, तर पनि जे होस् त्यो कुराले, उनका कुराले केही मान्छेहरूलाई प्रभावित गरेको स्थिति हो। यस्तो स्थितिमा अहिले सहकारी पीडितहरू जसरी आन्दोलन गर्दैछन्, उनीहरूलाई न्याय दिनुको सट्टा, उनीहरूको माग सम्बोधन गर्नुको सट्टा लाठीले हानेर टाउको फुटाइदिँदैछ सरकारले। उनीहरू पनि प्रहरीमाथि लात्ती मुङ्ग्री गरिरहेछन् सहकारी पीडितहरू। रोडमा एकदम असहज स्थिति पैदा हुँदै गइराखेको छ।
अब यो चाहिँ कस्तो हो भने यो सहकारीको पैसा यिनै नेताले खाएको कारणले सहकारीको पैसा माग्नु भनेको हाम्रो विरुद्धको हो भनेर यिनीहरूले बुझे।
यसलाई कसरी लिनुहुन्छ बालकृष्ण सर, यो विषय के हो?
अनि सत्ताधारी जम्मै यही सत्ताधारी होइन, सत्ताका निकट रहेको माओवादी पनि यो सहकारीको विरुद्धमा छ, खाएको जम्मैले छ। अनि तिनवटा पार्टी मिलेपछि त डन्ठीले आयो अब। तर संसारका जुनसुकै तानाशाहले पनि कुटेर दमन गरेर सत्ता टिकेका छैन। कहाँ गल्ती भयो सुधार गर न, कसले पैसा खाएको गर न, धनराज गुरुङको पैसा निकाल न, ऋषिकेश पोखरेलको निकाल न। अहिले देशभरि जति पक्रिँदैछ ओडाका चाहिँ राजनीतिक कार्यकर्तादेखि केन्द्रका राजनीतिक कार्यकर्ता, इच्छाबहादुर तामाङले सिभिल सहकारी ठगे बापतको पैसा संविधान सभाको सदस्य किन्न बापत खर्च गरेर यिनी संविधान सभाका सदस्य भएका, त्यो समानुपातिकमा भए। कति बुझाए? 5-7 10 करोड त बुझाए। त्यही त हुँदैन नेपालमा पद, हरेक पद बिक्रीमा छ। एउटा मान्छेले कुनै निकायले मलाई मान्छेले भन्यो, त्यति ठुलो पद होइन, पद पनि तिनवटा पार्टीका नेतालाई भाग लाउनु पर्ने। अनि त्यो कुनै पार्टीको समर्थक थियो। अहिले के भन्नु भने म अब यो पार्टीको समर्थन छैन, म यिनीहरूलाई भोट पनि हाल्दैन, यी त अपराधी पो रहेछन् त। एउटा पद 3 करोडमा मागे, 1 करोड केपी शर्मा ओलीलाई, 1 करोड चाहिँ शेरबहादुरलाई, त्यतिखेर शेरबहादुर थिएनन् अरे, सुशील कोइराला थिए अरे, 1 करोड प्रचण्डलाई सिधै भाग छ, मासु भाग लाए जस्तो। तपाईँको सहकारीको ठग्ने, पद बेच्ने, उद्योग बेच्ने, राष्ट्रको सम्पत्ति बेच्ने, ऋण काटेर नेपाली जनतालाई तबाह गरिदिने, अनि चल्छ त यो व्यवस्था। राम्रो भइदिएको सिङ्गापुर बनाइदिया, स्विजरल्यान्ड बनाइदिया, मलाई कुनै विरोध गर्नुपर्ने आवश्यकता थिएन। म ती नेताको फोटो राखेर बिहान बिहान एउटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट थिएन। किन नगरे त? चाइनाको रेल किन आएन? 1 खरब 21 अरब महाकाली बेच्दा किन आएन? घर घरमा ग्यास किन भएन? अनि चाहिँ पानी जहाज किन कुदेन?
मेची र महाकाली रेल किन आएन? 20,000 मेगावाट बिजुली किन उत्पादन भएन? नेपालीले किन रोजगार गर्न पाएन? तिमीले भनेपछि त जम्मै थोक दिएको होइन, गणतन्त्र पनि दिए, संविधान सभा पनि दिए, जम्मै थोक दिए नि, स्थानीय निकाय पनि बनाइदिए, सङ्घीयता पनि छ, 886 संसद पनि छन्, किन नभएको त? त्यसैले म के भन्छु भने यो साधनमा समस्या छ। जबसम्म साधन यो 72 सालको संविधान तपाईँ परिवर्तन गर्नुहुन्न, जो आए पनि राम्रो काम गर्दैन। किन हो त? जसले इँटा बनाउँदा पनि इँटा बाङ्गा निस्किन्छन् भने तपाईँ साँचो खोल्नु परेन, बाङ्गो इँटा बनाउने साँचो रहेछ। त्यसैले मैले के भनेको भने यो बाङ्गो इँटा बनाउने जुन 12 बुँदेले मुछदिएको माटो ल्याएर 72 सालको संविधान बनाए नि, ती छ समस्या। समस्यामै पुग्नुपर्छ। जबसम्म समस्यामा पुग्नुहुन्न समाधान निस्किँदैन। यो फेरि यी अहिले सत्ताधारीवालालाई चाहिँ यो संविधान र यो व्यवस्था के हो भने लुटतन्त्रको रक्षा कवच छ यो। उनीहरूका लागि त यो जीवन मरण हो। यो संविधान गएका भोलिपल्ट जेल जान्छन् यिनीहरू। त्यसैले नानीदेखि लागेको कन्दनीदेखिको बल्लाएर यो लुटतन्त्र, यो लुट्ने संविधान, जनतालाई कुट्ने संविधान, जनतालाई विदेशी आउने संविधान, नेपाललाई रोजगारी नदिने संविधान जोगाउन चाहन्छन्। अब नेपालमा यो संविधान खारिज गर्ने र यो संविधान जोगाउनेको बिचमा अब लडाइँ चल्छ। अब लडाइँ गर्नुपर्छ। लडाइँ नगरी त नेपालमा केही पनि हुँदैन। जनताले पत्याउँदा पनि पत्याउँदैनन्। भारतका बन्दुक ल्याएर नेपालीमा मान्छे नमारी यहाँ लोकतन्त्र आउँदैन। प्रचण्डले भारतका बन्दुक ल्याएर मान्छे मार्न हुने, अनि दुर्गा प्रसाईले चाहिँ अन्डरवर्ल्डसँग फोन गर हो त गर, के गर्नुहुन्छ तिमीले? हिजो भारत चाहिँ चाइनाको नाम राखेर माओको नाम हिजो एकजना भन्दै थिए, गजबको रहेछ। माओको नाम राख्ने पार्टी भारतमा चाहिँ पहिले भारतमा भ्रमण गर्नुपर्छ भन्छ। को मान्छे हो नि? पार्टीको नाम त माओ छ। प्रचण्ड के भन्छन्? ए ल पहिले भारत भ्रमण गर्नु पर्यो, चिन गर, चाइनिज कार्ड।
चाइनिज कार्ड प्रयोग गर ओलीले भनिरहेछन्।
अनि तिम्रो नाम चाहिँ के हो? चाइनिज कार्ड कि तिम्रो चाहिँ भ्रष्टाचारी कार्ड हो? स्वाभाविक छ। हिजो एमाले पनि त नक्सलबारी आन्दोलन ल्याएको होइन, दुर्गा प्रसाईले पनि बुझ्यो होलान्, त्यो नगरी हुँदैन। त्यसैले यो जम्मै सत्ता जोगाउने खेल हो। दुर्गा प्रसाईबाट यिनीहरू यति बढी आतङ्कित भएछन् नि, त्यो आतङ्की भएको प्रमाण हो। यति आतङ्कित हुनुपर्ने छैन। गल्ती गरेको भए सुधार न त, के हो गल्ती? किन जसले इँटा बनाउँदा पनि बाङ्गो निस्किन्छ त? 84 अरब 3-4 महिनामा ऋण किन काटिन्छ?
बाँकी सर, अब यो ऋणमाथि ऋण, अन्यायमाथि अन्याय, शोषणमाथि शोषण, सहकारी पीडित न्याय पाउँदैनन्, सहकारीका ठगलाई कारवाही गर्ने नाममा रवि लामिछाने थुनामा छन्, अरू ठग कहाँ छन् कहाँ, मुख्य ठग जीवी राई भन्ने अहिलेसम्म पत्ता लागेको छैन। अब कम्बोडियामा यत्रो कुरा आयो, नेताहरू रातारात कम्बोडिया उठ्दैछन् फेरि। अब जनताले अनेक कोणबाट जनताका आशंकाहरूमाथि अफवाह नै हो भने पनि अफवाहमाथि पनि आशंका गर्नुपर्ने खालको कुरा चाहिँ नेताहरूले आफ्नै गतिविधिले बनाइदिइराखेका छन्। अब यसको छिनोफानो कसरी हुन्छ, दुर्गामाथिको अनुसन्धान कसरी जान्छ, रविमाथिको अनुसन्धान कसरी जान्छ, त्यो अनुसन्धान पछिका परिदृश्यहरू आउलान्, हामी फेरि समीक्षा गरौँला, देखिएला। तर अहिले मुख्य कुरा चाहिँ रवि थुनामा परेसँगै रासोपामा चाहिँ कुटाकुट र मारामारको स्थिति पैदा भयो भन्ने खबर आयो। त्यहाँभित्रको लडाइँ चाहिँ के हो डाक्टर बालकृष्ण सर अहिले?
अब यसमा रासपाले रविलाई छोडिदियो, अब सडक आन्दोलन नगर्ने। अर्थात् एउटा बोरामा एउटा आलु कुहिएको छ भने त्यो बोराका आलु बचाउनका लागि कुहिएको आलु रासपाले निकालेर फ्याँको। अब रवि लामिछानेको स्वतन्त्र पार्टी भएन।
होइन, अब आन्दोलनमा जाने कि नजाने भन्नेमै हानाहानको स्थिति भयो भन्ने छ
अब त्यसको कुरो भन्छु। अब यहाँ त्यहाँ दुई खालका मान्छे छन्, एउटा काङ्ग्रेसबाट आएका मान्छे छन्, एउटा कम्युनिस्टबाट आएका मान्छे छन्, एमालेबाट आएका मान्छे छन् त्यहाँ।
एमालेबाट विशेष गरी।
अब ती आफू आफ्नो ठाउँमा जान्छन्। अब जसरी रवि लामिछानेले तपा दसतिरबाट आर्थिक चाहिँ तपाईँको जो गरेर सहकारीकै जो गरे, कता कता केबाट जो गरे, जे स्वतन्त्र पार्टी बचाए नि, अब त्यो स्रोत स्वतन्त्र पार्टीसँग छैन। स्रोत बगैर नेपालमा पार्टी चल्दैन, त्यो त लाटालाई पनि थाहा छ। अब त्यो कुटाकुट चाहिँ के हो भने त्यो काङ्ग्रेस र कम्युनिस्टको कुटाकुट हो। अब अब काङ्ग्रेसबाट आएको काङ्ग्रेसतिर जान्छ कुटाकुट गरेर।
भनेपछि राजसभाभित्र काङ्ग्रेस र कम्युनिस्टको कुटाकुट सुरु भयो।
अब कुटाकुट सुरु भयो, त्यो आफ्नो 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 बाटो लाग्छन् ती, त्यही बाटोको कुरो हो। अब स्वतन्त्र पार्टीले रवि लामिछानेलाई सिद्धियो, अब यो बोकेर हाम्रो तार लाग्दैन भन्ने कुरो गगन थापाले पनि भनिदियो होला, यतापट्टिको केपी शर्मा ओलीले भनिदियो होला, आफ्ना कार्यकर्तालाई केपीले भनिदिए, गगनले पठाएका मान्छेलाई गगनले भनिदियो। अरू लडाइँ अब चाहिँ अब कायम मुकायम अध्यक्ष को हुनेमा छ लडाइँ, अब त्यहाँ सुरु हुन्छ, मारामार त त्यहाँ सुरु हुन्छ। त्यसैले अब यो त्यही बाटोमा अहिले सुरुदेखि नै मैले तपाईँलाई भन्थेँ, जति चाँडो विकास भयो त्यति चाँडो पतन हुन्छ। भदौमा आउने च्याउ भदौभरिमा समाप्त भइसक्छ।
अब बालकृष्ण सर, अर्को कुरा छ यही बिचमा राजनीति यतातिर यस्तो छ, अस्तव्यस्तता, अराजकता प्लस अन्याय अत्याचार, यी यस्ता कुराहरूले यतातिर सताइराखेको छ। अर्कातिर सरकारको मन क्याबिनेट पनि अब स्थिर नहुने खालको सङ्केतहरू देखा परे भन्ने सञ्चार माध्यममा आयो। काङ्ग्रेसले आर्जु राणाले चाहिँ ओलीलाई थ्रेटै दिइसकिन्, सरकारबाट बाहिरिने चेतावनी दिइसकिन् विषय बीआरआईको प्रसङ्गले गर्दा। अब मन्त्री परिषदमा पनि टोटल्ली परिवर्तन गर्ने, गगन गृहमन्त्री बन्दैछन् भन्ने कुरा पनि आइरहेछ। काङ्ग्रेसले सबै मन्त्री फिर्ता बोलाउने कुरा गरेको हुनाले ओली झस्केका छन् भन्ने कुरा पनि आइराखेको छ। यसबेला नेपाली काङ्ग्रेसले आफ्ना मन्त्रीमा रहेका पात्रहरू परिवर्तन गर्ने कुरा किन सोचिरहेको छ? ओली र आर्जोबीच किन द्वन्द्व बढेको हो? बीआरआई पछि अन्तर्राष्ट्रिय चासो पनि ह्वात्तै बढ्यो र अहिले सबैको चासो र उपस्थिति नेपालमा भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ। यो विषयलाई अलिकति पर्गेलिदिनुहोस् त।
अब कस्तो हो भने यो बीआरआईको कुरामा काङ्ग्रेस र एमालेको कुरो मिल्दैन, नमिल्ने कुरो देखियो। तर सोही गर्दा चाहिँ आजकै कान्तिपुरमा छ अहिलेका काङ्ग्रेसका प्रवक्ता त्यतिखेरका के शरण महत चाहिँ परराष्ट्र मन्त्री रहेछन्। यी भाडाका चिज हुन्, जसले जसलाई जति भाडा दिन्छ त्यति पास गरिदिइहाल्छन्। र अहिले आजबाट त सार्वजनिक के भयो भने बीआरआई सार्वजनिकै भएको रहेछ, के ल्याएछ के ल्याएछ थाहा छैन। र अहिले म सुन्दैछु चाइनिज भ्रमण पनि खतरामा छ भन्ने सुन्छु। यो जब भ्रमण चाहिँ तय कतिखेर हुन्छ अरे भने एजेन्डा फिक्स गरेर यतिदेखि यतिसम्म हुनसक्छ भनेर चाहिँ खबर गरेको छ अरे। त्यसबिचमा एजेन्डा तय गर्नुपर्छ, दुईटै पक्ष मिलेर यो विषयमा हामी यसरी छलफल गर्छौँ, यसरी निष्कर्षमा पुर्याउँछौँ भनेर एजेन्डा त्यहाँ त खालि त फोटो खिच्ने मात्रै हो, छलफल गर्ने होइन। छलफल बाहिर बाहिरै पहिले भइसक्छ। अहिलेसम्म पनि नेपालले एजेन्डा चाइनिजलाई दिन सकेको छैन। चाइनिजले माग गरे के के विषयमा तिम्रो छलफल। अब यहाँ चाहिँ लडाइँ काङ्ग्रेस र तपाईँको चाहिँ एमालेको छ। काङ्ग्रेस र एमाले हेर्दा यहाँ देखिन्छन् काङ्ग्रेस र एमाले, यहाँ त विदेशी जोडिया छ नि त। फेरि बीआरआई हुँदैन भन्ने अमेरिकन छ जो काङ्ग्रेसले प्रतिनिधित्व गर्छ। बीआरआई नभए अब भारतले चाहिँ तपाईँको ग्रिन सिग्नल दिएन, अब चिनतिर भए पनि केही न केही त गर्नु पर्यो भन्ने केपी शर्मा ओली छन्। त्यसैले यही चाइनिज भ्रमण र बीआरआईमै यिनीहरूको लगन गाँठो टुट्न पनि सक्छ है।
अब यही बेला बीआरआईकै कुराले लिएर ओलीले बीआरआईमा हस्ताक्षर गर्न सक्ने सङ्केत गरेपछि विदेशीहरू पनि उपस्थिति भयो भन्ने कुरा छ। भारतीय सेनाका प्रमुख पनि नेपालमा आएका छन्। अब यो भ्रमणलाई पनि धेरैले चासोपूर्वक हेरिराखेका छन्। यही बेला भारतीय सेना प्रमुख किन यहाँ आएका छन् उनको टोलीसहित, अन्य विदेशी निकायहरूको पनि उपस्थिति छ भन्ने खालको कुरा गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय तानातानमा हामी छौँ। प्रचण्डले भने नेपाललाई चीन र अमेरिकाको इपिसेन्टर बनायो, यसको प्रमुख श्रेय प्रचण्डलाई नै दिनुपर्छ। इपिसेन्टर बनाउने उहाँ नै हुन्।
बन्दुक बोकी बोकी बनाएको हो
बोकी बोकी चाइनाको नाम भारतको काम सब नक्कलीबाट चल्छ नेपाल। नक्कली पत्याउँदैन जनताले पनि, सक्कली माल बिक्दै बिक्दैन,
यो त बाहिर आलोचनै भएको छ नि, चिनको नाम गर्नेहरू पनि चिनको नामको काम भन्ने त चाइनिजहरूले नै भनेका छन्।
काम हो जाने पर्ने। त्यसैले अब यो अन्तर्राष्ट्रिय राजनीतिलाई असर गर्छ र नेपाल त्यसै इपिसेन्टर भएको होइन। त्यहाँ भारतको पनि चासो छ, अमेरिकाको पनि चासो छ। हरेक 7 दिनमा अमेरिकाका सेनाका चाहिँ तपाईँको प्लेन आउँछन् यहाँ, कसैलाई सूचना छैन किन आए, के गए, कोही ल्याए, के लगे, कहीँ छैन नि।
आफ्नो देशै सारा भएको छ उसको पनि। त्यसैले अब यसको सङ्केत चाहिँ के हो भने नेपाली जनताले बुझ्नुपर्ने यो कुरो। अब हामी के छौँ, किन बुझ्दैनौँ, हाम्रो बुद्धि के छ, भारी बोक्दा बोक्दा बुद्धि जति चाहिँ पछाडि फिर्किसकेका छ कि, यो चाहिँ नेपाली जनताले नबुझ्ने। भोट फेरि यिनीहरूलाई नै हाल्छ, सहकारीका पैसा यिनीहरूकै खाइदिन्छ, यी जनताकै खाइदिन्छ, त्यही सहकारी पीडितले एमाले र काङ्ग्रेसलाई भोट हाल्छ। हेर्नुहोस् है, यहाँ डन्डा त्यसैले हाल्छ फेरि। त्यसैले पहिले अब हामी नेपाली जनता कुन जातको धान रोप्न छुट्याउन जान्दछौँ, कुन गाई अथवा भैँसी पालो भने बढी बुद्धिन्छ त्यो पनि नेपालीलाई थाहा छ। नेता पाल्ने बेला र नेता रोप्ने बेलामा अपराधी रोप्छ, जसको परिणाम त्यसले डन्डा हाने देखिँदैछ। त्यसैले अब हेरौँ, अब नेपाल उही के अफगानिस्तान कि चाहिँ तपाईँको चाहिँ उसमा हाम्रो छ नि सिक्किम
युक्रेन, सिक्किम, अफगानिस्तान, युक्रेन अब के हुने भन्ने
त्यही दुईटाबाट हो। ऊ अफगानिस्तान र यो अफगानिस्तान र युक्रेन त एउटै मोडलको हो। त्यसैले तर जनता चाह्यो भने त अफगानिस्तानमा तालिबानले अमेरिकन भगाइदिए थाहा छैन र 7 दिनमा अब तालिबानले कब्जा गर्ने भए।
तर नेतृत्व नै भएन नि त बालकृष्ण सर। अब विश्वासिलो नेतृत्व नै भएन।
अब त्यो त जनताले छान्नु, जनताले छान्नु होइन, नेतृत्व
अब दुर्गा आए, उनी जेलबाट हिरासतबाट बाहिर निस्किँदा ए भन्छन्, पुरै अब लेलिन हिँडे जस्तो हिँड्छन्, उनी थोरेपछि चुँ बोल्दिने, एउटा विज्ञप्ति जारी गरिदिने, कोही
होइन, यस्तो छ यो। अब उनको पनि समस्या छ, मैले बारम्बार यिनलाई भने तिमी सिस्टम त्यो सिस्टम त्यतिको,
अब यिनको हालत यो छ। रासोपा त अब त्यही देखिहाल्यो। अब एमाले काङ्ग्रेसको सङ्गठन बलियो छ, बलिया राजनीतिक दलहरूका बिचमा यी यस्ता अभियन्ताहरू र साना दलहरूको हविगत यस्तै छ भनेपछि अब विकल्प कसरी पैदा हुन्छ त?
तर एक दिन निस्किन्छ, आवश्यकताले आविष्कार हुन्छ। हेर्नुहोस्, अब विदेशीले बनाएर पठाएका नेता नेपालमा चलेनन्, अब नेपाली जनताले आफै बनाउनुपर्छ। तर नेपाली जनता बिना पैसा चल्दै चल्दैन, ठुक्का टोटल भाडाको सिपाही छ नि नेपाली, भाडाको टट्टु भन्छ नि, हामी तमाम नेपाली भाडाका टट्टु भयौँ। त्यसैले यसको मार हामीले, हाम्रो देशले, हाम्रा सन्ततिले भोग्नुपर्छ। त्यही मारले हो नि त, ठिक परिणाम, ठिक नेता, ठिक पार्टी छानेको भए त यहाँका उद्योग कल कारखाना बेचेर बेल्चा कस्न खाडीमा जानुपर्ने थिएन नि। त्यो त हाम्रै कारणले हो नि, हामी नेपालीकै कारणले हो नि। जति हामी बोलिरहेको छौँ जम्मै बनाउँदा सानो स्वार्थमा बुद्धिजीवी बिक्छ, कसैले अलिकति बोलो भने मलाई केही दिँदैन कि भन्ने छ, जब त स्वार्थ र सब त्यही त।
अनि पार्टीको झोले भयो क्या, समग्रमा एकदमै झोलेपन चाहिँ बढी भयो।
तर झोले कम हुँदैछन्। हिजो एकजना मान्छे आएका थिए, उनी एक एमालेका पक्का मान्छे हुन्, ती मान्छे भने यता फटाएर छन्, म यिनीहरूको पार्टीमा पनि छैन, म यिनीहरूलाई भोट पनि हाल्दिनँ, बुझ्ने मान्छे हुन्। तर त्यो क्रम चाँडो हुनु पऱ्यो। तर मान्छेलाई बेरोजगार बनाइदिएको छ उयो हिटलरको भाले, रातो भाले, पार्टीमा नलागिकन केही पनि खान पाइँदैन।
अब विकल्प के हो त? आन्दोलन यहाँ उहाँ भन्नुहुन्छ, तपाईँ पनि आन्दोलन भन्दै हुनुहुन्छ।
होइन होइन यो त होइन,
अब आन्दोलन गर्छु यहाँ गर्छु भन्नेहरू ऊ त्यसरी अनेकका फन्दामा परेर हिरासतमा पुगेका छन्।
होइन फन्नामा हुन्छ, फेरि अर्को निस्किन्छ, किन चिन्ता गर? 3 करोड छैनन् र तपाईँ हुनुहुन्न, हामी छैनौँ र। यो संविधान रहेन, खारिज गऱ्यौँ भने त्यही रहँदैन, त्यति नै मलाई थाहा छ। यो देश समाप्त हुने, नेपाली समाप्त हुने त गराउने दस्तावेज हो यो। त्यत्रो पालेको चाइनाको नाम राखेको माओलाई किन त्यसै पालो भारतले? सोनिया गान्धीले त्यही पाले कि होला त? सोनिया गान्धी कसकी एजेन्ट हो त्यो पनि थाहा छैन दुनियाँलाई। त्यसैले यसको गहिरो कुरो छ, तर बुझ्नु पर्यो हामी नेपाली जनताले।
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद, नमस्कार।